दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। डाक्टर गोविन्द केसी पुनः अनसन बसेपछि अहिले समग्र चिकित्सा क्षेत्र मात्र होइन देशभरि नै एक प्रकारको तरङ्ग फैलिएको छ र धेरै मानिसहरू यसको पक्षमा छन् र धेरै मानिसहरू यसको विपक्षमा पनि छन्। हिजो अनसन स्थलमा यो कुराको दृश्य ताजा रूपमा देखियो। खास गरी हामी डाक्टर गोविन्द केसीले आठौं पटक अनसन गरिसकेपछि उत्पन्न तरङ्गहरू, उहाँका मागहरू कति जायज छन् कति नाजायज छन्, ती चिजहरू पुरा गर्ने नगर्ने लगायत यसको सत्यता के हो त्यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग शिक्षण अस्पताल चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व सहायक डिन प्राध्यापक डाक्टर रतेन्द्र श्रेष्ठ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
नमस्ते।
अब चिकित्सा क्षेत्र के भएको यस्तो, किनभने डाक्टर गोविन्द केसीको अनसन हामी अब आठौं पटक देख्यौँ होइन।
हजुर,
अब हामीले त सोचेका थियौँ डाक्टरहरू भलादमी हुन्छन्, हाम्रो जीवन बचाउँछन्, उनीहरू भगवानको एउटा रूप हो, त्यो रूपमा सबैले लिने गर्छन्। तर चिकित्सा क्षेत्रमा हाम्रो देशमा केही समय यता यो अनसन यस्ता आन्दोलनहरू देख्दाखेरि अलिकति त्यो होइन कि भन्ने पर्न थालिसक्यो। यो कुरालाई चाहिँ कसरी हृदयङ्गम गर्नुभएको छ?
यो खास चिकित्सा क्षेत्रमा गुणस्तर खस्किँदै गयो भन्ने कुरो उठान भइसकेर त्यसै सन्दर्भलाई त्यही एजेन्डालाई उठाएर चाहिँ सबै चाहिँ आन्दोलनका चाहिँ स्थितिहरू चाहिँ उहाँले चाहिँ ल्याउनु भएको र भइरहेको त्यही हो। अब यसमा यो तुरन्तै यो क्वालिटीको सन्दर्भमा छ, यो रातारात चाहिँ यो स्थिति आएको पनि होइन। यो विगत चाहिँ लामो इतिहास छ। 46 सालपछि आजको दिनसम्म सम्बन्धित निकायले, नेपाल मेडिकल काउन्सिलले अथवा चाहिँ विश्वविद्यालयले, टियुले, केयुले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ राम्रोसँग नगरिदिएको स्थितिमा चाहिँ अलिकति क्वालिटी चाहिँ निश्चय नै खस्केकै हो। त्यसमा हाम्रो पनि सहमति हो। तर खालि कुरो के भन्दाखेरि क्वालिटी खस्केको सन्दर्भमा त्यसमा जुन आन्दोलनको थलो जुन शिक्षण अस्पतालले बनाएर चाहिँ पटक पटक जुन अनसन बसेको छ त्यसमा मात्रै हामी केही डाक्टरहरूको चाहिँ असहमति हो। हाम्रो असहमति उहाँको एजेन्डासँग होइन, हामी उहाँको अनसनको हामी विरोधी होइन। खास कुरो भन्नुहुन्छ।
ए भनेपछि डाक्टर गोविन्द केसी जुन रूपमा अनसन बसिरहनु भएको छ उहाँका मागहरू ठिक छन्, तर अनसन बस्ने ठाउँ गलत भयो।
उहाँका केही माग निश्चय नै ठिक छन्, केही मागमा अलि व्यवहारिक छैनन्, त्यो केही मागमा व्यवहारिक छैन। ती मागका कुरा भनेका तफसिलका विषय भए, त्यसमा छुट्टै किसिमले एउटा चाहिँ डिबेट हुनुपर्छ सबै पक्षलाई राखेर। तर जुन मागहरू एड्रेस गर्नको निम्ति उहाँले शिक्षण अस्पतालमा बस्नुभयो त्यसमा चाहिँ हाम्रो चाहिँ असहमति हो।
डाक्टर साहब, अब यो असहमति धेरै मानिसले राखेका थिए। अब शिक्षण अस्पतालले पनि उहाँलाई पछिल्लो पटक पत्र नै दिएको थियो कि तपाईँ अस्पतालमा कृपया नबसिदिनुहोस् भनेर।
हजुर,
सामाजिक सञ्जाल लगायत अन्य ठाउँबाट पनि उहाँलाई त्यो आग्रह गरियो, उहाँलाई अन्य ठाउँबाट पनि पत्र पठाइयो, तर उहाँ जिद्दी नै गरेर त्यही ठाउँमा बस्नु भएको छ। यो परिस्थिति कसरी आयो, यसलाई कसरी बुझ्नु भएको छ?
अब यसलाई कसरी बुझेको छु भने यो राज्यको कानुनै म मान्दिनँ, म यो कानुनभन्दा माथि छु र म भन्ने चाहिँ नै त्यो बुझाइ, गलत बुझाइले गर्दाखेरि यो स्थिति आएको जस्तो चाहिँ हामीले फिल भएको छ। किन भन्दाखेरि पटक पटक विगत सातौं पटक अनसन बस्दाखेरि हामीले भनिआएको, मिडिया मार्फत भनिआएको कुरो के भन्दाखेरि उहाँका एजेन्डाहरू जे जे जति एजेन्डाहरू छन् शिक्षण अस्पतालसँग असम्बन्धित एजेन्डा लिएर उहाँ अनसन बस्नुहुन्छ भने उहाँले अनसन बस्ने थलो भनेको शिक्षण अस्पताल होइन। उहाँ अनसन बस्नुपर्ने थलो भनेको कि जनताको माझमा जाने हो भने रत्नपार्कमा बस्नु पर्यो, कि टुडी खेल्न बस्नु पर्यो, कि सिंहदरबार अगाडि बस्नु पर्यो। अब माग जति छ राष्ट्रिय स्तरका नेपाल सरकारसँग माग छ बस्ने अनसन शिक्षण अस्पतालमा, जबकि तपाईँलाई शिक्षण अस्पताल भनेको अत्यावश्यक सेवा ऐन अन्तर्गत सर्वोच्च अदालतले कुनै पनि किसिमको अनसन नगर्नु नगराउनु भनेर 2000 तपाईँको कहिले 66 सालमै तपाईँको परमादेश जारी गरिसकेको स्थिति हो। भनिसकेपछि त्यो परमादेश जारी गरिसकेपछि तपाईँलाई अब म अदालतको परमादेशै मान्दिनँ, म कानुनै मान्दिनँ, म त्यहीँ बस्छु भन्छु भने मलाई लाग्छ कि यो चाहिँ नि तपाईँलाई अराजकताको पराकाष्ठ हो जस्तो हाम्रो बुझाइ
डाक्टर साहब, यसको पालना नगर्नु त जस्तो डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतको यो आदेश पालना नगर्नु भनेको उहाँले मात्र होइन, शिक्षण अस्पतालले पनि पालना गरेन। किनभने शिक्षण अस्पतालले आफ्नो प्रिमाइजमा उहाँलाई अनसन बस्न दिनु, आफैले चाहिँ नबस्नुहोस् भनेर पत्र काट्ने, तर बस्नको निम्ति ठाउँ उपलब्ध गराउने, त्यो डाक्टर गोविन्द केसी भन्दा पनि शिक्षण अस्पताल नै बढी दोषी देखिआएन र?
हो। किन भन्दाखेरि तपाईँलाई विगतमा शिक्षण अस्पताल र सम्बन्धित पदाधिकारीले नै अनसनमा उहाँलाई सहयोग गरेकै हो विगतमा।
तर कालान्तरमा जनताको प्रेसर पर्दा पर्दा र घटनाक्रमले गर्दाखेरि पटक पटक अनसन बसेर शिक्षण अस्पतालको आर्थिक घाटा र शिक्षण अस्पतालमा आउने टाढा टाढा बिरामीहरूले सेवा नपाउने, बिरामीहरू जति सबै नर्सिङ होम जानुपर्ने, यो त्यो त सरकारको अस्पताल हो र जनताको पैसाले बनेको अस्पताल भएकोले त तपाईँलाई त सबै जनताको पहुँच त हुनुपर्ने, त अस्पताल बन्द गर्ने अनि चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको यस सन्दर्भमा यो अदालतको चाहिँ परमादेश आएको हो। तर अहिले आएर चाहिँ तपाईँलाई सबै तर्फबाट प्रेसर परिसकेको स्थितिमा त्यहाँको पदाधिकारीहरूले गोविन्द केसीलाई अनसन नबसोस् भनेर चाहिँ चिठी त काटेका हुन्, भए तापनि उहाँ त्यहाँ अनसन बस्नुभएको छ। अनसन बसिसकेपछि अब यस सन्दर्भमा उहाँलाई अब के गर्ने, अनसन त्यो ठाउँबाट कसरी चाहिँ उहाँलाई चाहिँ बाहिर जानुहोस् अथवा बाहिर पठाउने हो, त्यस सन्दर्भमा हालसम्म कुनै पनि किसिमको एक्सन लिएको चाहिँ हामीले बुझेको छैन।
अब अदालतकै आदेश नमान्ने संस्था, अदालतकै आदेश नमान्ने व्यक्तिहरू छन् भने त अर्को एउटा निवेदन सर्वोच्चमा दिइदियो कि आदेश पालना भएन मानहानि भयो भनेर दिइदियो भने त केही हुन्छ कि?
मलाई लाग्छ लास्ट टाइम साथीहरूले दिएको हो, अदालतको आदेश परमादेश पालना भएन, त्यो कारवाही त्यो कार्यान्वयन गरिपाउँ भनेर पनि दिएको। तर पनि मलाई लाग्छ राज्य कमजोर भएर यो त अदालतले परमादेश जारी गरेपछि त्यो कार्यान्वयन गराउनु काम त राज्यको हो नि त,
त्यही त अदालतका यसअघि अन्य क्षेत्रमा विभिन्न विभिन्न आदेशहरू छन् तर कार्यान्वयन हुँदैनन्। यहाँले भने जस्तै राज्य कमजोर भएर नै हो।
हो। राज्य कमजोर भएको राज्यको काम हो नि त कार्यान्वयन गर्ने काम।
डाक्टर साहब, यहाँले डाक्टर गोविन्द केसीलाई लामो समयदेखि चिन्नुहुन्छ, त्यही ठाउँमा तपाईँ आफै पनि कार्यरत हुनुहुन्छ। अब सुरु सुरुमा डाक्टर केसीले चाहिँ उठाएका मागहरू अब चिकित्सा क्षेत्रसँग सम्बन्धित छन् भन्ने लाग्थ्यो, तर पछिल्लो समयमा अब अख्तियार प्रमुखलाई महाअभियोग लगाउनुपर्छ भन्ने यो किसिमका पनि अभियोगहरू, उहाँका मागहरू थपिएपछि केही संशयहरू उब्जिएका छन्। अब डाक्टर गोविन्द केसी कस्तो प्रकारको व्यक्ति हो होइन? अब धेरै मानिसले उहाँ कतैबाट परिचालित हो कि भन्ने आशंका पनि, त्यो किसिमको टिप्पणी पनि गर्न थालेका छन्। यो उहाँको व्यक्तित्व होइन र उहाँको मनसाय, यो यसका विषयमा डाक्टर साहबको भनाइ के छ?
होइन, यस्तो छ, अब व्यक्तिगत विषय मेरो त्यति साह्रो म उहाँको सुरु सुरुमा केही समय त छ, एक वर्षसम्म त उहाँसँग काम गरेँ। एज ए टिचरको रूपमा मैले उहाँलाई श्रद्धा गर्छु, उहाँसँग हाम्रो राम्रो रिलेसन हो पर्सनली। तर पछिल्लो अवस्थामा चाहिँ मसँग धेरै ऊ नभएकोले, इन्ट्रेक्सन नभएकोले त्यस विषयमा चाहिँ बाँकी कुरो चाहिँ मलाई चाहिँ थाहा छैन, खास कुरो चाहिँ के भन्नु
तर डाक्टर गोविन्द केसीको त बाहिर त ठुलो वाइवाई छ नि। अब उहाँको त काम गरेको बाहिर समाजसेवी, मृदुभाषी, यो एकदम दुर्गम ठाउँमा गएर पनि ठुलो दुःख खेपेर पनि मानिसहरूलाई सहयोग गरेको, उपचार गरेको, जहाँ नेपालका चाहिँ डाक्टरहरू जान मान्दैनन् त्यो ठाउँमा दुःख कष्ट बेहोरेर गएको होइन। त्यो प्रकारको व्यक्तिले नेपालको समग्र यो चिकित्सा क्षेत्र नै सुधारको प्रयास गरेको छ। यस कारणले पनि उहाँतर्फको जुन एउटा जनलहर देखिन्छ नि समर्थनको, त्यो व्यक्तित्व पनि त उहाँको बनेको छ।
निश्चय नै हो बनेको छ, हामी यसमा चाहिँ हामी डेनाइ गर्दैनौँ। तर कुरा के छ भने अहिले सबैभन्दा पहिले तपाईँ देश विकास गर्ने, समाज विकास गर्ने हो भने सबैभन्दा पहिले तपाईँले आफ्नो घर विकास गर्नुपर्ने, घर सफा गर्नुपर्ने, घर व्यवस्थित गर्नुपर्ने। अहिले उहाँले बस्नुपर्ने अनसन भनेको शिक्षण अस्पताल इन्स्टिच्युट अफ मेडिसिनको व्यथिति हटाउनुको निम्ति त्यो त्यहाँबाट त्यो एजेन्डालाई लिएर अनसन बस्नुपर्ने हो, बस्ने नै हो भने हामीलाई लाग्यो
होइन डाक्टर साहब, यदि राम्रो काम नै गर्नु छ, राम्रो परिणामको निम्ति गर्नु छ भने ठाउँको के मतलब भयो र? जहाँ बसे पनि भयो नि।
है। तपाईँ
तपाईँ एउटा पिपलको बोट पनि बसेर पनि गर्न सक्नुहुन्छ, अस्पतालमा बस्नुहुन्छ, अन्ततः त्यसको यदि परिणाम राम्रो आउँछ भने राम्रो परिणामको निम्ति त तपाईँ जुनसुकै ठाउँमा बसेर तपस्या गर्नुहोस्, के फरक परेर?
होइन, तपाईँलाई त्यो अस्पताल भनेको जति डाक्टर र चिकित्सकहरूको र अरूहरूको त्यसमा अधिकार छ, त्यतिकै अधिकार बिरामीको पनि छ। तपाईँले आफ्नो अधिकारको लागि चाहिँ त्यो ठाउँलाई चाहिँ तपाईँले उपयोग गर्दाखेरि अरूको अधिकारको पनि ख्याल गर्नुपर्छ। त्यसैले चाहिँ शिक्षण अस्पताल जस्तो चाहिँ अत्यावश्यक सेवा ऐन भनेर चाहिँ नेपाल सरकारले चाहिँ कानुन संविधानमै किटान गरिसकेको अवस्थामा, अदालतले परमादेशै जारी गरिसकेको अवस्थामा म मान्दिनँ भन्नुहुन्छ भने त्यो कानुन राज्य मान्ने कि नमान्ने, रुल अफ ललाई मान्ने कि नमान्ने कुरो त्यो हो नि।
डाक्टर साहब, एउटा डाक्टर त्यत्रो ठुलो शिक्षण अस्पतालको एउटा कोठामा अनसन बस्दा त्यो अस्पतालको सम्पूर्ण प्रशासनिक सेवा, उपचार सेवा पुरै प्रभावित हुन्छ र भने
अब बिस्तारै केही दिनपछि हुन्छ, आज त हुँदैन, भोलि हुँदैन, दुई चार दिनपछि डेफिनेटली चाहिँ हुन्छ।
कसरी हुन्छ?
अब तपाईँलाई त्यसपछि तपाईँ मिडियाहरू जानुहुन्छ, त्यसपछि डाक्टरहरूका समुदाय जान्छ, होइन है।
त्यो त शिक्षण अस्पतालको प्रशासनिक र व्यवस्थापनको समस्या हो।
तपाईँ हेर्दै जानु होला, अहिलेसम्मको घटनाक्रमले त्यही देखाएको छ नि सातौँ अनसनसम्म।
जब 4 दिन 5 दिनपछि बिस्तारैसँग चाहिँ तपाईँले त्यसपछि डाक्टरहरू र विद्यार्थी के अरे साथीहरू पनि चाहिँ हाम्रा गुरुवर्गलाई चाहिँ यस्तो भयो भनेर चाहिँ उहाँहरू पनि चाहिँ भावनात्मक रूपमा आइदिनुहुन्छ होइन, आइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलि नेपाल मेडिकल एसोसिएसन पनि आइदिन्छ त्यहाँनिर।
हो, यही भनेको डाक्टर साहब, यदि उहाँको अनसन स्थल गलत छ, उहाँ त्यहाँ बस्नु हुँदैन भने उहाँका शिष्य चिकित्सकहरू अथवा भनौँ नेपाल मेडिकल एसोसिएसन जुन छ उनीहरूले डाक्टर केसीमाथि किन प्रेसर क्रिएट गर्न सक्दैनन्? तपाईँ बाहिर गएर बस्नुहोस्, उहाँ समर्थन किन जनाउने?
मलाई लाग्छ यो पटक चाहिँ त्यसरी समर्थन जनाएको स्थिति चाहिँ आजको स्थितिसम्म छैन। उहाँले मतलब एसोसिएसनले र प्राध्यापक सङ्घले पनि त्यो रियलाइजेसन चाहिँ आज हालको स्थितिमा आएर गरेको छ कि चाहिँ होइन, उहाँको चाहिँ जुन शिक्षण अस्पताललाई अनसनको लागि चाहिँ जुन उहाँ उपयोग गर्नु त्यो गलत छ भन्ने कुरो फिल गरेर नै अहिले उहाँ बकायदा विज्ञप्ति निकालेर तपाईँ यहाँ नबस्नुहोस् भनेर चाहिँ भनेकै हो।
भनेपछि हिजोका दिनमा चिकित्सक सङ्घ लगायत त्यहाँको व्यवस्थापनले अथवा उहाँका शिष्य चिकित्सकहरूले अथवा अग्रजहरूले जे जस्तो समर्थन गरे पनि त्यो जस्तो माहौल अहिले छैन।
छैन, रियलाइजेसन भयो। विशेष गरी चिकित्सक सङ्घले पनि केही हदसम्म रियलाइजेसन गरेको जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि हामीले पहिलो अनसनदेखि नै हामीले भनिरहेको कुरो के हो भने चिकित्सक सङ्घ भनेको पेसागत हक हित हेर्ने सङ्घ हो। पेसागत हक हित भन्दाखेरि चिकित्सा सङ्घको क्षेत्राधिकारमा कुनै डाक्टरलाई पेसा सम्बन्धी कुनै किसिमको चाहिँ समस्या आयो भने त्यसलाई एड्रेस गर्नको निम्ति बनिएको चाहिँ सङ्घ हो। तर यहाँ त कस्तो भइदियो भने गोविन्द केसीले फल्ना मान्छेलाई डिन बनाऊ भनेर चाहिँ व्यक्तिगत तपाईँको एजेन्डा लिएर अनसन बस्दाखेरि पनि विगतका दिनमा एसोसिएसन तपाईँको उहाँको समर्थनमा ओर्लियो, जुन कि एसोसिएसनको क्षेत्राधिकारभित्र नपर्ने कुरो थियो।
समस्या त कतिसम्म भइदियो भने उहाँले उठाएका मागमा सरकारले पनि ल्याप चिलाउँदै अनसन तोड्दै गर्यो नि त।
यो सरकारको नालायकीपन हो। किन भन्दाखेरि उहाँ सरकारले केही यो क्षणिक आवेगमा आएर हाललाई अनसन उठाउँ, भोलिका दिनमा चाहिँ यी उहाँले उठाएको मागमा ल्याप्से लगाउँदाखेरि कस्तो किसिमको परिणाम आउँछ भन्ने कुरा ख्याल नगरेर उहाँले उठाएको सम्पूर्ण मागमा चाहिँ ल्याप्से लगाउँदै चाहिँ उठाएको स्थितिमा आएर अहिले चाहिँ यो स्थिति विकराल स्थिति आएको। ठिक थियो भने ठिक थियो भनेर त्यो अनुसारले इम्प्लिमेन्ट गर्नु पर्थ्यो, बेठिक थियो भने म यो मागमा चाहिँ सहमति गर्न सक्दिनँ भनेर अडान लिन सक्नु पर्थ्यो। त्यो स्थिति त्यो कुरो चाहिँ सरकारले हेक्का राखेन।
अब सरकारले त गल्ती गर्यो होला डाक्टर साहब, माथिमा आयोगले चाहिँ के गर्यो त? माथिमा आयोगले पनि त उहाँकै वकालत गर्दै प्रतिवेदन निकालेको छ नि।
अब पहिलो कुरो त माथिमा आयोगमा भएका सबै व्यक्तिहरू चिकित्सा क्षेत्रका छैनन्। केही शिक्षाविद त निश्चय नै हुन्, तर चिकित्सा क्षेत्रका शिक्षाविद भनेर त्यहाँ चाहिँ सबै चाहिँ छैनन् त्यहाँ हेर्नु चाहन्छ। र तपाईलाई माथिमा आयोगले कतिपय कुरा कस्तो कस्तो किसिमको दियो भने हेर्दाखेरि पपुलिस्ट नारा निकै राम्रो, सबैलाई स्वास्थ्य सेवा फ्रीमा हुनुपर्छ, सबै ठाउँमा मेडिकल कलेज खुल्नुपर्छ भन्ने कुरो। म 8 वर्ष सबैसँग बसेको मान्छे हेर्नुहोस् यहाँनिर, स्वास्थ्य सेवा फ्री भनेर भन्नुभयो, तर गएर अस्पतालमा जानुभयो भने औषधि केही पनि हुन्थेन। हामीले व्यवहारिक रूपमा फ्री खोजेको हो कि कानुन कागजी रूपमा फ्री खोजेको? र सबै ठाउँमा मेडिकल कलेज खोल्नुपर्छ भने निश्चय नै राम्रो कुरो, सबैलाई पहुँच दूर दराजमा पहुँच हुनुपर्छ, त्यो कुरो त्यसमा हाम्रो पनि सहमति हो। तर कतिको व्यवहारिक छ भन्ने कुरो। मेडिकल कलेज भनेको किन्डर गार्डन होइन। तपाईँले इभन किन्डर गार्डन पनि जुम्लामा तपाईँ खोल्नुहुन्छ भने हजुर
भनेपछि माथिमा आयोगले दिएको जुन प्रतिवेदन छ त्यो व्यवहारिक छैन, कार्यान्वयन गर्न सकिँदैन, दस त्यो पपुलिस्ट हो।
धेरै धेरै छैन, धेरै व्यवहारिक छैन, पपुलिस्ट हो, धेरै व्यवहारिक छैन। यो होल अब्जेक्टिभ के हो भन्दाखेरि नेपालको मेडिकल क्षेत्रलाई गुणस्तर कायम गर्नु पर्यो भन्ने नै हो। क्वालिटीको मेडिकल एजुकेसन भएन, क्वालिटीको डाक्टर उत्पादन गर्नु पर्यो, चिकित्सा शिक्षा राम्रो हुनु पर्यो भन्ने होइन हाम्रो होल अब्जेक्टिभ
तर कार्यान्वयन गर्न किन सम्भव नहोला डाक्टर साहब?
होइन।
किनभने तत्कालको तत्काल नहोला, अबको 5 वर्षपछि, 10 वर्षपछि अथवा 20 वर्षपछि हामी त्यो गोरेटोमा हिँड्ने हो भने त त्यो सम्भव छ नि।
यसो थियो छ, सम्भव छ, तर कुरो तपाईँले के बुझिदिनु पर्यो भने अब जुम्लामा मेडिकल कलेज खोल्ने भनेर त नेपाल सरकारले उहिले निर्णय गरेको खोइ त अहिलेसम्म खोल्न सकेको? खोल्न सजिलो नारा दिन सजिलो छ
हामी जुम्लामा मेडिकल कलेज तत्काल खोल्न नसकौँला, तर काठमाडौँमा थप मेडिकल कलेजको निम्ति जुन एफिलिएसन दिने हो त्यो त बन्द गर्न सक्छौँ नि।
होइन, ठिक छ। तपाईँलाई खोकी लाग्यो भने तपाईँको घाँटी थिच्ने हो कि औषधि दिने हो?
औषधि खाने हो अभियसली।
हो। अब यहाँ कुरो के भयो भने नेपाल सरकारले सुरुमा लेटर अफ इन्टेन्ट दिए त्यहाँनिर तपाईँलाई मेडिकल कलेज खोल्नलाई चाहिँ एउटा प्रिलिमिनरी स्वीकृति दिएको छ भनेर दिए। दिइसकेपछि मेडिकल कलेज खोल्ने इन्भेस्टरले पनि के हेर्छ भने मेडिकल कलेज त्यही ठाउँमा खोल्न सकिन्छ जुन ठाउँमा चाहिँ तपाईँलाई मेडिकल कलेजको लागि चाहिँ आवश्यक पूर्वाधार चाहिँ छ, पूर्वाधार हुन्छ, जस्तो फ्याकल्टी बस्ने पूर्वाधार, उसका बच्चाहरू पढाउने पूर्वाधार, बिरामीहरू के को तपाईँलाई क्याचमेन्ट एरियाको पूर्वाधार सब सुगम अलिकति सबै कुरो हुनु पर्यो, त्यसपछि मात्रै तपाईँ मेडिकल कलेज खुल्छ।
त्यो छ कुरो। र त्यो सब कुरोको आधारमा लेटर अफ इन्टेन्ट दिइसकेपछि उसले त ब्याङ्कबाट लोन लिएर 2-3 अरब रुपियाँ
भनेपछि लेटर अफ इन्टेन्ट प्राप्त गरेका जति पनि संस्थाहरू छन् तिनीहरूलाई अस्पताल खोल्नुको निम्ति हामीले एफिलिएसन दिनु पर्यो।
त्यो होइन, एप्लिकेसन दिनु पर्यो भन्ने होइन। लेटर अफ इन्टेन्ट र एप्लिकेसन फरक फरक कुरा हुन्, यहाँ बुझिदिनु पर्यो। लेटर अफ इन्टेन्ट भनेको सैद्धान्तिक रूपमा तपाईँलाई मेडिकल कलेज खोल्नको निम्ति प्रिलिमिनरी चाहिँ नै स्वीकृति पत्र दिएको छ। प्रिलिमिनरी भनेको मतलब त्यो चिठीको आधारमा तपाईँले ब्याङ्कसँग अरूसँग लोन लिनुहुन्छ र एउटा मेडिकल कलेजलाई चाहिने आवश्यक पूर्वाधारहरू तपाईँ खडा गर्नको निम्ति तपाईँहरू इन्भेस्ट गर्नुहुन्छ पैसा। पूर्वाधार खडा भयो, पूर्वाधार खडा भएपछि त्यसपछि मेडिकल कलेजले ल हामीले शैक्षिक पूर्वाधार, तपाईँको अस्पतालका पूर्वाधार, सबै किसिमका पूर्वाधार, विद्यार्थी बस्ने होस्टेलको पूर्वाधारदेखि यावत पूर्वाधार जुन छ एउटा चाहिँ छ त्यो पूर्वाधार खडा गरिसकेपछि ल अब हामीलाई एफिलिएसन चाहियो भनेको सन्दर्भमा सम्बन्धित संस्था जस्तो केयु, टियु अथवा र काउन्सिलबाट एप्लिकेसन दिनलाई मिल्छ कि मिल्दैन, उसले गरेका पूर्वाधार ठिक छ कि बेठिक छ
हो डाक्टर साहब, यहीँनिर लेटर अफ इन्टेन्ट प्राप्त गरिसकेपछि उसले आफ्नो पूर्वाधारहरू निर्माण गर्ला, तर त्यसपछि उसले एफिलिएसन पाउने नपाउने भन्ने चिज बाध्यकारी छैन।
गर्छ छैन। तर के छ भने तपाईँले बाध्यकारी छैन, नपाउनु पनि सक्छ, डेफिनेटली हो, डेफिनेटली हो।
उसले पाउन पनि सक्छ, नपाउन पनि सक्छ। हो,
तर कुरो के छ भने इन्सपेक्सन टिम त जानु पर्यो नि त्यो संस्थामा चाहिँ त्यो इन्सपेक्सन गर्नलाई, उसले गरेका पूर्वाधार ठिक छ कि छैन, उसका चाहिँ के अरे एकाडेमिक सञ्चालन गर्नुको निम्ति फ्याकल्टीहरू चाहिँ उसले हायर गरेर राखेको छ कि छैन, अब विद्यार्थी बस्न होस्टल ठिक छ कि छैन, टिचिङ लर्निङको लागि क्लासरुम ठिक छ कि छैन, लाइब्रेरी ठिक छ कि छैन, र अस्पतालमा चाहिँ सेवाहरू आवश्यक बेड सङ्ख्या छ कि छैन, सम्बन्धित फ्याकल्टीहरू छ कि छैन भन्नको निम्ति त्यो इन्सपेक्सनमा त जानु पर्यो नि। इन्सपेक्सनमा गइसकेपछि उसँग दुईटा अप्सन हुन्छ, होइन तपाईँको पूर्वाधार सबै ठिक छ, तपाईँले एप्लिकेसनको लागि हामी चाहिँ ल स्वीकृति दिन्छु भनेर चाहिँ इन्सपेक्सन टिमले आएर चाहिँ स्वीकृति दिने र कति सिटसम्म चाहिँ दिने भन्ने कुरो एउटा सिफारिस गर्छ। उसँग अर्को विकल्प के हुन्छ भने होइन तपाईँको पूर्वाधार चाहिँ केही पनि पुगेको छैन, हाललाई चाहिँ तपाईँ चाहिँ यो पूर्वाधार पुगेको छैन, तपाईँ सबै पूर्वाधारहरू चाहिँ तपाईँ चाहिँ उ गर्नुहोस्, अर्को गर्नुहोस्, हामी 6 महिनापछि अर्को इन्सपेक्सन आउँछु भनेर उसलाई टाइम फ्रेम दिन्छ। अथवा तपाईँको चाहिँ त्यो टाइम फ्रेम दिँदाखेरि 6 महिनापछि आउँदाखेरि पनि उसलाई चित्त बुझेन, इन्सपेक्सन टिमलाई चित्त बुझेन भने तपाईँलाई इन्सपेक्सनमा हामी एप्लिकेसन हाललाई दिन सक्दैनौँ भनेर चाहिँ फेरि पछि आउन सक्ने, दिन सक्दैनौँ भने डिसिजन गर्न सक्छ। तर यहाँ त अस्ति कुरा कस्तो देखियो भने तपाईँको मैले प्राइभेट मेडिकल कलेजको फर्मा भन्नुभन्दा पनि मैले एज ए विटनेस मैले भन्न खोजिरहेको छु। के भन्दाखेरि अब तपाईँलाई बिहा गरिदिए, छोरीछोरी दिए, तपाईँले अब श्रीमतीले पेट सेट बोके, अब बोकिसकेपछि अब चाहिँ बच्चा जन्माउनु पाइँदैन भनेपछि त भुँडी फुटेर मर्दैन। अब एप्लिकेसन लेटर अफ इन्टेन्ट दिनुभयो, सारा इन्फ्रास्ट्रक्चर बनाए, सबै कुरा लगानी गरे, अब अहिले आएर तपाईँको
होइन, लेटर अफ इन्टेन्ट भनेको लेटर अफ इन्टेन्ट भनेको not the licence of marriage, त्यो चाहिँ इन्गेजमेन्टका रूपमा हो।
इङ्गेजमेन्टको रूपमा बस
इन्गेजमेन्ट भन्नुको अर्थ बिहाको वैधता होइन क्या डाक्टर साहब।
होइन। तर उसले के डिमान्ड गर्छ भने मलाई मैले सबै कुरा पूर्वाधार खडा गरिसकेँ, मलाई इन्सपेक्सन टिम पठाइदिनुहोस् भन्दाखेरि इन्सपेक्सन टिम पठाइदिनुहोस् भन्ने उसको डिमान्ड त्यो राइट त हो
तर एउटा हस्पिटललाई त्यो प्रकारको हामीले इन्फ्रास्ट्रक्चर खडा गरेर उसलाई एफिलिएसन दिन्छौँ भने सैद्धान्तिक रूपमा हामी चाहिँ 10 वर्षभित्र मेडिकल कलेज खोल्न काठमाडौँमा सम्बन्ध नदिने भन्ने, तर एउटा कुनै खास विशेष कलेजलाई दिन थाल्यो भने त यसले त नीति नियम त उल्लङ्घन गर्छ नि त।
होइन। यसो छ तपाईँलाई पहिलो कुरो सैद्धान्तिक रूपमा 10 वर्षलाई दिने नदिने भन्ने कुरो नै विवादको विषय छ। हेर्नुहोस् यहाँनिर हाम्रो, म फेरि पनि भन्छु, हाम्रो होल कन्सर्न भनेको राम्रो चिकित्सा उत्पादन गर्ने हो, राम्रो चिकित्सा शिक्षा दिने हो, त्यो होइन हाम्रो होल कन्सर्न भनेको। त्यो भनेको त्यो गर्ने निकायले कानमा तेल हालेर बस्नु भएन नि। त्यो गर्ने निकाय भनेको नेपाल मेडिकल काउन्सिल हो, त्यो गर्ने निकाय भनेको तपाईँको टियु र केयु हो। तिनीहरूले आफ्नो आफ्नो तर्फबाट दिएका जिम्मेवारीहरू, उनीहरूलाई प्रदान भएका जिम्मेवारीहरू राम्रोसँग चाहिँ तपाईँले अब इन्सपेक्सन गर्ने हो र क्वालिटी र जे छ फ्याकल्टीहरू चाहिँ छ कि छैन, शिक्षण टिचिङ लर्निङ एक्टिभिटी राम्रोसँग भइरहेको छ कि छैन, उसका चाहिँ एकाडेमिक पर्फर्मेन्स कस्तो भइरहेको छ, उसका रिजल्टहरू कस्तो भइरहेको छ भन्ने कुरोमा आवश्यक मोनिटर गरेर चाहिँ गरेको स्थिति भइदिएको भए त तपाईँलाई चाहिँ अर्को मेडिकल कलेज दुईटा चार्ट आउँछ भने हामीलाई समस्या के छ बाबा? हामीले के
भनेपछि डाक्टर साहबले सुरुमा हामीलाई अनसन स्थल मात्रै समस्या हो, मागमा समस्या होइन भन्नुभएको थियो, तर कुरो गर्दै जाँदाखेरि उहाँका मागहरूमा पनि डाक्टर साहबको असहमति देखियो।
होइन, मैले के भने उहाँका केही माग राम्रा छन्, जस्ता चाहिँ नि एकीकृत इक्जाम प्रणाली भन्ने कुरो डेफिनेटली एकदम राम्रो माग छन्। किन भन्दाखेरि एउटा विद्यार्थीले पिजी एमबिबिएसमा पढ्छु भन्दाखेरि 10 ठाउँमा चाहिँ जाँदैन हिँड्नुपर्ने समस्याबाट चाहिँ छुटकारा पाउनको निम्ति एकै ठाउँमा चाहिँ एकीकृत दिँदाखेरि पास भइसकेकाहरूले कहाँ कहाँ पढ्ने भन्ने कुरो निकै राम्रो मागहरू पनि छ, नभएको होइन, हामीले बुझ्नु भएन हामी। तर केही मागहरू चाहिँ व्यवहारिक छैन भन्ने कुरो हाम्रो लागेको। किन भन्दाखेरि तपाईँलाई मेडिकल कलेजको होल अब्जेक्टिभ भनेको राम्रो जब डाक्टर उत्पादन गर्ने हो र त्यो चिजमा चाहिँ नै सम्बन्धित निकायले चाहिँ राम्रोसँग काम गरिदिएको भए त यो स्थिति आउँछ, गर्नु पर्यो। र त्यसपछि मेडिकल कलेज खुलिसकेको स्थितिमा तपाईँलाई त्यहाँ तपाईँको त्यो ठाउँको विकास हुने भयो, तपाईँले 500 मान्छे 1000 मान्छेको रोजगारी पाउने भयो। आज रोजगार नपाएर मान्छेहरू चाहिँ तपाईँ कतार र चाहिँ तपाईँले खाडी गइरहेछ, दिनको 4वटा चाहिँ लास आइरहेको छ।
डेफिनेटली।
हाम्रो होल अब्जेक्टिभ के हो? होल अब्जेक्टिभ त राम्रोसँग चिकित्सा शिक्षा हुनुपर्ने हो नि त।
डाक्टर साहब, जस्तो यी कुराहरू छन् नि, यो सबै कुराहरूको अब माथेमा आयोग होस् अथवा डाक्टर केसीको आन्दोलन, उहाँसँग भएका सहमतिका कुराहरू हुन्, सबै चिजको निम्ति कार्यान्वयन गर्नुको निम्ति त्यो माथेमा आयोगपछि अर्को एउटा भगवान कोइरालाको नेतृत्वमा उच्चस्तरीय शिक्षा आयोग पनि बनेको थियो होइन, त्यसले केही काम पनि गर्यो होला, त्यो काम किन अड्क्यो त?
हजुर, अब मलाई लाग्छ काम अड्केको छैन जस्तो लाग्छ। माथिमा आयोगले दिएका केही सिफारिस गरेका जुन ऊ छ सिफारिसहरू त्यो विवादित देखिए, केही एजेन्डाहरू विवादित देखिए। किन भन्दाखेरि त्यो आयोगमा तपाईँलाई जुन मेडिकल कलेज सम्बन्धी जुन निर्णय लिए त्यो मेडिकल कलेजका प्रतिनिधिहरू नराखिकन त्यो आयोगले दिएका निर्णयहरू चाहिँ आउँदाखेरि चाहिँ सबै पक्षले मान्य भएन, विवादित देखिएपछि त्यही माथेमा आयोगको के आयोगको तपाईँलाई प्रतिवेदनलाई टेकेर उच्च शिक्षा आयोग भनेर अर्को आयोग गठन भए। अर्को आयोगले चाहिँ तपाईँलाई जुन दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन मलाई लाग्छ संसदबाट पास गर्ने प्रक्रियामा अहिले नेपाल सरकारले चाहिँ हिजो मात्रै मैले सुनेको चाहिँ क्याबिनेटबाट पास गरे भन्ने कुरो, त्यसमा खासै विवाद चाहिँ देखेको छैन।
तर डाक्टर केसीले त मान्दैन भन्नुभएको छैन।
त्यही हो, अब त्यही समस्या छ। अब उहाँ राज्यभन्दा माथि हो भन्ने कुरो मान्दैन उहाँले, त्यही समस्या त्यही हो।
डाक्टर साहब ठिक छ, अब समस्या आउँछ, त्यसको निकास निकाल्नुपर्छ।
हजुर, पर्छ।
अब डाक्टर केसीको अनसन पनि तोडाउने, जायज मागहरू पुरा गर्ने होइन, त्यसको निम्ति उपयुक्त बाटो के हुन सक्ला?
अब मलाई लाग्छ विधेयक त्यहाँ पास हुँदैछ, विधेयक संसदमा लान्छ होला। त्यो भइसकेपछि त्यसपछि तपाईँको र त्यसपछि तपाईँको सम्बन्धित काउन्सिल र टियु र केयुले चाहिँ नि मेडिकल क्षेत्रलाई चाहिँ नि आवश्यक तरिकाले राम्रोसँग मोनिटर गरेर चाहिँ नि मेडिकल शिक्षालाई अगाडि बढाउनु पर्यो। त्यही हो कुरो
र तपाईँको एउटै आग्रह भनेको डाक्टर केसीले अनसन स्थल परिवर्तन
गर्नु पर्यो। उहाँको हाम्रो एजेन्डा, हामी उहाँको अनसनको विरोधी होइनौँ, उहाँको फन्डामेन्टल राइट हो, हामी उहाँलाई हामीले सपोर्ट गर्छौँ। तर के भन्दाखेरि उहाँको अनसन स्थल मेडिकल चिकित्सा टिचिङ अस्पताल शिक्षण अस्पताल होइन, त्यो बिरामी जाँच्ने थलो, अनसन गर्ने थलो होइन। उहाँले अनसन गर्ने हो भने बाहिर गर्ने, के टुडी खेलमा अथवा चाहिँ शान्ति बाटिकामा अथवा सिंहदरबार अगाडि अथवा जता बस्ने हो कि अख्तियारको अगाडि, कुरो त्यो।
हस् डाक्टर साहब, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग शिक्षण अस्पताल चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व सहायक डिन प्राध्यापक डाक्टर रतेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।